कोनिचिवा मिनासान, जापानिज गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ र आज हामी छौँ लेसन 46 मा। यस भिडियोमा म तपाईहरुलाई केही महत्त्वपूर्ण इक्जाम्पलहरूसहित व्याकरणको व्याख्या गर्नेछु, जसमा छ तोकोरोदेश, केही गर्न लागेको छ भन्ने अर्थ दिने, र अर्को छ भबको ताफममा लगेर बाकारी देश, भर्खरै कुनै काम गरिएको हो भनेर भन्दाखेरि अथवा व्यक्त गर्दाखेरि युज हुन्छ, र अर्को छ हाजुदेश, पक्का हो वा हुनुपर्ने हो भन्ने अपेक्षा देखाउनु पर्दा चाहिँ हाजुदेशको प्रयोग गरिन्छ। ल अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिले छ तोकोरो। तोकोरो भनेको खासमा खान्जी भएको बेलामा चाहिँ यो ठाउँलाई तोकोरो भनिन्छ, तर अस्थायी स्थितिलाई सङ्केत गर्न पनि प्रयोग गरिन्छ। यो लेसनमा चाहिँ हामीले तोकोरोले एक निश्चित समय बिन्दुमा भएको कामलाई चाहिँ जनाउँदछ भनिएको छ। र यो भनेको के हो त भन्दा यसलाई हामी भबलाई रुट फर्ममा राखेर तोकोरोदेश गर्यौँ भने केही काम गर्न गइरहेको छु भन्ने अर्थ दिनको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तै कुनै कार्य सुरु हुनै लागेको वा केही गर्न लागेको आशय व्यक्त गर्नुपर्दा यस स्वरूपको प्रयोग गरिन्छ। त्यसैले कोरेकारा, च्यौदो, हैन, इमाकारा जस्ता शब्द प्रयोग गरी वाक्यलाई अझ प्रष्ट पार्न सकिन्छ। केही इक्जाम्पलहरू सहित चाहिँ तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला हेरौँ त कोरेकारा तेगामी ओ खाकु तोकोरो देश, हैन, अब चिठी लेख्न गइरहेको छु भनेर भन्दाखेरि कुनै काम केही गर्न लागिरहेको छु भनेर भन्नुपर्दा कसैले के गर्दैछौ भनेर सोध्यो भने यस्तो गर्न लागेको छु, यस्तो गर्न गइरहेको छु भनेर भन्नु पर्यो भने चाहिँ भबलाई रुट फर्ममा राखेर तोकोरोदेश लगाउनुपर्छ। जस्तै कोरेकारा तेगामी ओ खाकु तोकोरोदेश, अब चिठी लेख्न गइरहेको छु, अब चिठी लेख्ने हो भन्ने अर्थ दिने भयो। इमाकारा देनवा ओ सुरु तोकोरोदेश, हैन, अब फोन गर्न गइरहेको छु भन्न सकियो। च्यौदो इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश, च्यौदो इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश, ठ्याक्कै अबबाट मिटिङ सुरु हुन गइरहेको छ भन्ने अर्थ हुने भयो। यसरी चाहिँ हामी तोकोरोलाई रुट भर्बसँग राखेर पनि युज गर्न सक्छौँ, हैन। यो चाहिँ दैनिक जीवनमा धेरै जसो युज भइराख्ने कुरा भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला। अब अर्को हेरौँ त, भबको ते फर्ममा इरु राखेर तोकोरोदेश बनाउँदा, भबको ते फर्म इरु तोकोरोदेश बनाउँदा चाहिँ अहिले तत्कालै केही काम गरिरहेको छु अथवा कुनै काम भइरहेको छ भन्ने अर्थ हुन्छ। कुनै कार्य अहिले भइरहेको वा गरिरहेको आशय व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। त्यसैले अहिले भन्दाखेरि हामी के गर्छौँ त भन्ने योसँग इमाको बढी प्रयोग गर्छौँ है त। इमा राखेर अहिले यस्तो गरिरहेको छु अथवा यस्तो काम भइरहेको छ भन्ने खालको आशय व्यक्त गर्नु पर्यो। जस्तै इमा गोहान ओ ताबेते इरु तोकोरो देश, हैन, अहिले खाना खाइरहेको छु भन्ने हुन्छ। जस्तो अहिले मलाई कसैले सोध्यो के गर्दैछौ भनेर सोध्यो भने म अहिले चाहिँ के त भिडियो तयार पार्दैछु, भिडियो बनाइरहेको छु भन्न सक्छु। इमा दोगा ओ चुकुत्ते इरु तोकोरो देश, हैन, हो अहिले चाहिँ म भिडियो रेकर्डिङ गरिरहेको छु भनेर भन्न पाइयो। त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ भने अहिले भइरहेको कामलाई इमा राखेर पछाडि चाहिँ भबको ते फर्ममा इरु तोकोरो देश जोड्नुपर्छ है त। जस्तै इमा केक्का ओ सेराबेते इरु तोकोरो देश, हैन, केक्का भनेको परिणाम, अहिले परिणाम खोजिरहेको छु अथवा नतिजा खोजिरहेको छु भन्ने अर्थ दिने भयो। अब अर्को हेरौँ त, क्वेसन्समा छ कोस्यो नो गेइन गा वाकारिमास्ता का, हैन, कोस्यो नो गेनिन भनेको के हो त भन्दा गेनिन भनेको कारण हो है त। तपाईहरुले भोक्याबुलरीमा पनि हेर्नुभयो होला, गेनिन भनेको कारण भनेर भिडियो बनाएको छु मैले। कोस्यो नो गेनिन गा वाकारिमास्ता का, बिग्रेको कारण थाहा भयो भनेर सोधेको छ। इए इमा सिराबेते इरु तोकोरो देश, हैन, अहिले खोजिरहेका छौँ, जाँच गरिरहेका छौँ, हैन, अहिले खोजी गरिरहेका छौँ अथवा जाँच गरिरहेका छौँ भन्ने अर्थ दिने भयो, हैन। अब त बुझ्नुभयो होला, भबको तेफम इरु तोकोरो भनेको कुनै काम गरिरहेको अवस्था हो है, अहिले यस्तो यस्तो गरिरहेको अवस्था हो भनेर भन्दाखेरि चाहिँ भबको तेफम इरु तोकोरो देशको प्रयोग गर्नु पर्यो।
खारेवा इमा सिगोतो ओ सित्ते इरु तोकोरो देश, ऊ अहिले काम गरिरहेको छ। खारेवा इमा सिगोतो ओ सित्ते इरु तोकोरो देश। सेन्सेई वा सेचुमे सित्ते इरु तोकोरो देश, शिक्षकले अहिले सम्झाइरहनु भएको छ अथवा व्याख्या गरिरहनु भएको छ अथवा व्याख्या गरिरहनु भएको अवस्था हो भन्न सकिन्छ। अब यसपछि अर्को छ भबको ताफममा तोकोरोदेश भनेर लगाउने है त। हामी सुरुमा रुट भब लगायौँ, रुट भब लगाइसकेपछि के गर्यौँ त भन्दा ते फर्मको युज गर्यौँ। अब ता फर्मको युज गरेर बनाउँछौँ। भबको तामा तोकोरोदेश लगाउँदा भर्खरै गरेँ, सकियो, भएको अवस्था हो भनेर जनाउँदाखेरि कुनै पनि कार्य भर्खरै सकिएको वा पुरा भएको अवस्थालाई जनाउनको लागि यस स्वरूपको प्रयोग गरिन्छ। त्यसैले तात्ताइमा भनेको भर्खरै सँग चाहिँ प्राय प्रयोग गरिन्छ हैन। अगाडि हामीले ते इरुमा चाहिँ इमाको प्रयोग गरेका थियौँ भने अहिले चाहिँ तात्ताइमा भर्खरै है, भर्खरै भन्दा तात्ताइमा भनिन्छ, त्यसको प्रयोग गरिन्छ। जस्तै तात्ताइमा गिङ्को नि चुइता तोकोरो देश हैन। तात्ताइमा गिङ्को नि चुइता तोकोरो देश भनेको भर्खरै ब्याङ्कमा पुगे, चुइता भनेको पुग्नु, भर्खरै ब्याङ्कमा पुगे अथवा पुगेको अवस्था हो भन्न सकिन्छ। तात्ताइमा ते ओ आइता तोकोरो देश हैन। ते ओ आइता भनेको हात खाली हुनु, फुर्सद हुनु भन्ने अर्थ हुन्छ। भर्खरै हात खाली भयो। अब नोट्समा के छ भने तोकोरो देशको तोकोरो चाहिँ नाउन भएकाले अरू शैलीमा पनि प्रयोग गर्न सकिन्छ भनिएको छ। जस्तै नायान्दे इरु तोकोरो ज्यानाइन्दायो हैन, नायान्दे इरु तोकोरो ज्यानाइन्दायो, अहिले चाहिँ चिन्तित हुने बेला होइन, चिन्ता लिने बेला होइन है भनेर यसरी युज गर्न पनि सकिन्छ। देखाके यो तो ओमोत्ते इरु तोकोरो नान्देश भनेको छ। अब देखाके यो भनेको चाहिँ बाहिर निस्कौँ कि भन्ने अर्थ हुन्छ। देखाके यो तो ओमोत्ते इरु तोकोरो नान्देश, बाहिर निस्कौँ कि भनेर सोचिरहेको छु हैन। अब यसपछि अर्को छ यस्तै खालको भबको ताफममा बाकारी देश लगाउने। बाकारी भनेको पनि भर्खरै भन्ने अर्थ हुन्छ। कुनै काम भर्खरै गरिएको छ, गरेको हो भनेर भन्दाखेरि चाहिँ भबलाई पास्ट फर्ममा हैन, मतलब ता फर्ममा लगेर बाकारी देश लगाउनुपर्छ। एकदमै सजिलो छ। यसको व्याख्या हेरौँ त। यसले कुनै कार्य वा घटना भएको वा गरेको धेरै समय बितिसकेको छैन, एकैछिन अगाडि भएको हो भनेर भन्नको लागि चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ। बाकारीको अर्थ भर्खरै भन्ने हुन्छ। जस्तो इक्जाम्पल्सहरू हेरौँ त। साक्की ताबाको ओ सुत्ता बाकारी देश, अघि भर्खरै चुरोट तानेको हो हैन। अर्को हेरौँ त। क्योसिचु ओ देता बाकारी देश, कक्षा कोठाबाट भर्खरै निस्किएको हो हैन। यहाँ चाहिँ के भन्छ भने दुईवटा इक्जाम्पलमा साक्की ताबाको चुरोट, सुत्ता भनेको तानेको र बाकारी भनेको भर्खरै हैन, अघि भर्खरै भनेको एकैछिन भयो, काम चाहिँ भइसक्या हो तर धेरै बेर भएको छैन, धेरै समय बितेको छैन भन्ने अर्थ दिने भयो। क्योसिचु ओ देता बाकारी देश, कक्षा कोठाबाट निस्किएको, भर्खर निस्किए भन्ने अर्थ दिन्छ। बाकारी देशको बाकारी पनि नाउन भएको हुनाले अरू शैलीमा पनि यसको प्रयोग गर्न सकिन्छ। यस्तै खालका अरू इक्जाम्पल्सहरू पनि हामी बनाउन सक्छौँ हैन। बाङगोहान ओ ताबेता बाकारी देश भन्न सकियो के हैन। बाङगोहान ओ ताबेता बाकारी देश भनेको साँझको खाना खाएको हो, भर्खरै खाएको हो भन्न सकियो। त्यस्तै यो बाकारी देश चाहिँ बाकारी नाउन भएको हुनाले नाउनको तरिकाले अरू शैलीमा पनि प्रयोग गर्न सकिन्छ। साक्की गोहान ओ ताबेता बाकारी नानोनी हैन, नाउन भएको भएर हामी चाहिँ नानोनी भए तापनि माता रामेन ओ ताबेताकु नारिमास्ता हैन, अघि भर्खरै खाना खाए तापनि फेरि चाउचाउ खान मन लाग्यो अरे। यसरी चाहिँ बाकारीलाई नाउन बनाएर नाउनको पछाडि अरू कुराहरू राखेर पनि, एडभर्बहरू राखेर पनि हैन हामी त्यसलाई युज गर्न सक्छौँ। के भनेको छ भने अघि भर्खरै खाना खाए तापनि हैन, साक्की गोहान ओ ताबेता बाकारी नानोनी भए तापनि माता रामेन हो ताबेताकु नारिमास्ता, फेरि चाउचाउ खान मन लाग्यो, रामेन खान मन लाग्यो भन्ने अर्थ दिने भयो। अब अर्को हेरौँ त हाजु देश।
हाजुदेश भनेको मलाई पक्का लागेको छ अथवा निश्चित लाग्छ भन्ने अर्थ दिनको लागि आफ्नो अन्दाजले, विचारले, मनले, सोचले चाहिँ उल्लेख गरिएको कुरा साँच्चीकै हुन्छ भन्ने विश्वस्त अथवा कन्भिन्स भएको अवस्थामा चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ, हैन। र यसलाई प्रयोग गर्नका लागि थुप्रै रूपहरू छन्, जस्तै भर्बलाई गर्दाखेरि रुट फर्ममा लानुपर्छ, नाइ फर्ममा लानु पर्यो, यी एडजेक्टिभको पनि प्लेन फर्म गर्नु पर्यो, हैन। र ना एडजेक्टिभमा यो हाजु भनेको नाउन भएको हुनाले हामीले ना एडजेक्टिभमा नाको प्रयोग गर्नुपर्छ र नाउनमा चाहिँ नोको प्रयोग गरेर हाजुदेश बनाउनु पर्ने हुन्छ। अब म तपाईहरूलाई यो सबै स्वरूपहरूमा चाहिँ एक एक गरेर सिकाउने कोसिस गर्नेछु है त। भर्बको रुट फर्म, नाइ फर्म, एडजेक्टिभहरू र नाउनहरूलाई। जस्तै माया सान वा क्यो कुरु हाजुदेश, हैन। भन्न खोजेको के हो भने मायाजी आज आउनुहुनेछ। अब यहाँ चाहिँ रिजन लेखेको छ है त, कसरी थाहा भयो त आज आउनुहुन्छ भन्ने कुरामा तपाईँ 100% विश्वस्त कसरी हुनुभयो त भन्दा खेसा हानासिसिमास्ताकारा, हैन, बिहान कुरा गरेको हुनाले, गफ गरेको हुनाले दिउँसो आउँछु आज आउँछु भन्नुभएको थियो, त्यही भएर थाहा भयो, हैन। हो, यस्तो अवस्थामा चाहिँ हामी हाजुको प्रयोग गर्छौँ। यहाँ चाहिँ मर्निङमा बिहान मायाजीसँग गफ हुँदा उहाँले चाहिँ आउने कुरा गर्नुभएको आधारमा चाहिँ मायाजी आउने कुरामा विश्वस्त भएकोले गर्दा हामीले चाहिँ हाजुदेशको प्रयोग गरिएको हो, हैन। हो, यसरी चाहिँ आफूमा एउटा कन्भिन्स भएको अथवा कन्फिडेन्स भएको, विश्वस्त भएको कुरालाई राख्नुपर्दा चाहिँ हाजुदेशको प्रयोग गर्छौँ। सम्भाव्यता कुराहरू, हैन, प्रोबेबिलिटी राख्दाखेरि जस्तै हाजुदेश देस्यो तो ओमोइमास खामोसिरेमासिन, यिनीहरू चाहिँ के हुन् त भने सम्भाव्यता देखाउने कुराहरू हुन्, हैन। देन्स्या वा मो चुकु हाजुदेश, हैन, रेल अब आइपुग्नु पर्ने हो भन्ने अर्थ दिन्छ। अब आइपुग्छ भनेर भन्न पनि सकिन्छ, हैन। समय हेर्दा पक्का पुगिसक्नु पर्ने हो भन्ने अर्थ दिनको लागि, हैन। अरू पनि छन् थुप्रै इक्जाम्पल्सहरू। तानाका सान वा क्यो पातिनी कुरु हाजुदेश, हैन। तानाका सान आजको पार्टीमा पक्कै आउनुहुन्छ किनभने बिहान कुरा भएको थियो, त्यसैले आउनुहुन्छ भन्ने अर्थ दिने भयो। कोनो देन्स्या वा जिउजिनी एकिनी चुकु हाजुदेश, हैन। यो ट्रेन चाहिँ 10 बजे स्टेसनमा पुग्नुपर्ने हो किनभने यसो समय तालिका हेर्दाखेरि लेखिएको छ, त्यसैले त्यस्तो अवस्थामा भन्नुपर्दा चाहिँ कोरेवा यासुई हाजुदेश, हैन। कुनै सामान यसो हेऱ्यो, गुणस्तर हेऱ्यो, सस्तो होला जस्तो लाग्यो, पक्का पनि सस्तो हो अथवा आफूले पनि प्रयोग गरिसकेको छ अथवा त्यसको अनुभव लिइसकेको छ भने त्यस्तो अवस्थामा यसको प्रयोग गर्न सकिन्छ। यो सस्तो हुनुपर्ने हो, हैन। मूल्य पनि हेऱ्यो र ठाउँ पनि हेऱ्यो। आनो हितो वा गाकुसेई नो हाजुदेश, हैन। मान्छे यसो युनिफर्म लगाएको, स्कुलको युनिफर्म लगाएको देखेर पक्का पक्की भएर भन्यो, किनभने युनिफर्म लगाएको छ, हैन। त्यही भएर यो मान्छे चाहिँ विद्यार्थी हुनुपर्ने हो भन्नु पर्यो। यहाँ चाहिँ गाकुसेई भनेको नाउन भएको हुनाले नो एडजेक्टिभ राखियो। यदि ना एडजेक्टिभ आयो भने के राख्नुपर्छ त? हाजु भनेको नाउन भएको हुनाले हामी त्यहाँ चाहिँ ना राखेर मात्रै हाजु लेख्छौँ, हैन। जस्तै एउटा इक्जाम्पल बनाऊँ त, कोही व्यक्तिलाई यसो हेरेर, हैन, त्यो मान्छे चाहिँ सिन्सेचु छ जस्तो लाग्छ भन्नु पर्यो भने, हैन, रामो सान वा सिन्सेचु नो हाजु देश, हैन, उहाँ चाहिँ दयालु हुनुहुन्छ जस्तो लाग्यो, किनभने उहाँले गरेका गतिविधि र क्रियाकलापलाई हेरेर हामीले चाहिँ भन्नु पर्यो, त्यही भएर, हैन, त्यस्तो अवस्थामा चाहिँ पक्का हुनुपर्ने हो भन्ने खालको अपेक्षा भएको हुनाले चाहिँ हाजुदेशको प्रयोग गर्यौँ। आज हामीले के के सिक्यौँ त भन्दा तोकोरोदेश केही गर्न लाग्दैछु, गर्दैछु अथवा सकेको छु भन्ने अर्थ दिने। अनि अर्को बाकारी देश केही समय मात्र भएको छ, केही काम गरेको भर्खरै मात्रै हो, भर्खरै सकिएको छ भनेर भन्नुपर्दा, र हाजुदेश पक्का हो भन्ने विश्वासका साथ कुनै पनि अभिव्यक्तिहरूलाई व्यक्त गर्नुपर्दा हाजुदेशको प्रयोग गरिन्छ भनेर हामीले पढ्यौँ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै खालका अरू नयाँ नयाँ भिडियो पाउनको लागि र नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि थिच्न नबिर्सनुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हवस् त, धन्यवाद।